Search of Life.
ध्यान छ भने सबै थोक छ, ध्यान छैन भने केही पनि छैन। ध्यानमा श्रम गरौँ। आज पनि स्वागत र अभिनन्दन, सत श्री अकाल, सलाम वालेकुम तपाईलाई कार्यक्रम इन सर्च अफ लाइफमा गोर्खा एफएम 93 मेगाहर्जको विशेष विशेष आध्यात्मिक प्रस्तुति कार्यक्रम इन सर्च अफ लाइफ। तपाई कुनै पनि सम्प्रदायमा हुनुहुन्छ, साधनाको पथमा हुनुहुन्छ, तर तपाईको मार्गदर्शक पहुँच पर हुनुहुन्छ भने हामीलाई आफ्ना अप्ठ्याराहरू भन्नुहोस्, सेयर गर्नुहोस्। हामी हाम्रो अनुभूतिको आधारमा सहयोग गर्ने प्रयास गर्छौं। तर आज चाहिँ हामी विशेष कारणवश तपाईँको एसएमएस र फोन लिँदै छैनौं। यो कार्यक्रम हो आध्यात्मिक जिज्ञासाको कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै सीआर मिन। आज मैले एउटा यस्तो पुस्तकलाई छानेको छु, अभिलाष साहेबले लेख्नु भएको कबीर सन्त, जीवन के हो। उहाँको दृष्टिकोणमा आफ्नो दृष्टिकोणलाई मिलाएर आज यसैमाथि चर्चा गर्ने अनुमति चाहन्छु। आउनुहोस् मित्र, अब चर्चा सुरु गरौँ। जीवन के हो भन्ने सानो पुस्तिकामा अभिलाष साहेब के लेख्नुहुन्छ भने, मानिस जब आफ्नो बारेमा गम्भीरतापूर्वक सोच्न थाल्दछ अनि उसको मानसपटलमा एक पछि अर्को गर्दै यस्ता प्रश्नहरू उठ्दै जान्छन् कि त्यसको समाधान गर्न ऊ आफूलाई एकदम असमर्थ पाउँछ। मनुष्य भावी जीवनका सैकडौं अधुरा स्वर्णिम आशाहरू मनमा पालेर मनमा नै आनन्दित पनि हुने गर्दछ। त्यसैगरी दुखद घटनाहरूको भावी समयमा आइपर्न सक्ने सम्भावित दुखद घटनाहरूको परिकल्पना गरेर भयभीत पनि बनिरहेको हुन्छ। प्रिय मित्र, जीवन एउटा रहस्य हो र अद्भुत उपलब्धि पनि हो। त्यसकारण आज यो पुस्तकको माध्यम अथवा अभिलाष साहेब अनि मेरो दृष्टिकोणको माध्यम आउनुहोस्, यो रहस्यलाई सुल्झाउने चेष्टा गरौँ कार्यक्रम इन सर्च अफ लाइफमा। सबभन्दा पहिला जीवन के हो? केवल जिउनुलाई जीवन भनिँदैन मित्र, केवल शरीरलाई पनि जीवन भनिँदैन। जीव र शरीरको संगम काल नै जीवन हो। कसैले यसलाई प्रकृति र पुरुष भने, कसैले क्षेत्रज्ञ र क्षेत्र भने, द्रष्टा र दृश्य, जड र चेतन, रूह र जिस्म, सोल र बडी, विविध नामबाट चिन्ने गरिएको छ यसलाई। गीतामा कृष्णले पनि के भन्नुभएको छ भने, हे अर्जुन, यो शरीर क्षेत्र हो र यसलाई जान्नेवाला क्षेत्रज्ञ हुन्।
तात्पर्य यो कि शरीर क्षेत्र हो, चेतन जीव चाहिँ क्षेत्रज्ञ हो। पृथ्वी, जल, अग्नि, वायु, जड तत्त्वबाट बनेको शरीर एकदम विकारी छ, नाशवान छ र क्षणभङ्गुर छ। तर यसमा निवास गर्नेवाला जुन चेतन जीव हो त्यो चाहिँ अजर, अमर, अखण्ड र अविकारी छ मित्र। शरीर जुन जड तत्त्वले बनेको छ त्यसमा चेतनका गुणधर्महरू बिल्कुल विद्यमान छैनन्। त्यसकारण चेतन जड तत्त्वहरूबाट सर्वथा भिन्न पदार्थ हो। जड चेतन हुन सक्दैन, चेतन जड हुन सक्दैन। जड र चेतन दुवै सर्वथा भिन्न गुणधर्मी हुन् र दुवैको संयोगलाई जीवन भनिन्छ। हामी एकदम प्रारम्भमा कार्यक्रम इन सर्च अफ लाइफको सुरुवातमा आज फोन नलिरहेको कारण, एसएमएस माथि चर्चा नगरिरहेको कारण एउटा जीवनको दार्शनिक पक्षमा बग्न खोजिरहेका छौँ, जीवन के हो भनेर। शारीरिक जीवन भौतिक जीवन हो, तर हाम्रो वास्तविक जीवन आत्मिक जीवन हो। हाम्रो चेतन स्वरूप नै हाम्रो सच्चा जीवन हो, जुन अनादि छ, अनन्त छ। जुन व्यक्तिले आफ्नो सच्चा जीवन भनेर आत्मिक जीवनलाई जान्दछ त्यस्तो व्यक्ति शोक मुक्त हुन्छ मित्र, किनकि उसले आफूलाई कालदेखि पर भएको पाउँछ, कालातीत। हाम्रो वास्तविक जीवन आत्मिक जीवन हो र यो आत्मिक जीवन शुद्ध छ, अनादि छ, अनन्त छ। यो जीवन के हो भन्ने प्रसङ्गमा केही कुरा व्यक्त गरे। अब यो जीवनको मूल कारण के हो त्यो सानो पुस्तिकामा लेखिएको छ र मलाई पनि लाग्छ जीवनको मूल कारण, शारीरिक जीवन निर्माणको मूल कारण वासना हो, कामना हो, चाहना हो। अनादिकालदेखि यो जुन अमर जीव छ त्यसले जड शरीरको आसक्ति आफ्नो मनमा टेकाएको छ, आफूलाई देहात्म बुद्धिमा उभ्याएको छ। शरीरमा एकदम आसक्तिपूर्ण ढङ्गबाट पाँचवटै विषयलाई बारम्बार उपभोग गर्ने गर्दछ अनि विषयको वशमा परेर उसले फेरि फेरि शरीर धारण गर्नु परेको छ। मानिसको मन जताततै दौडन्छ मित्र, र जता जता मन दौडन्छ ऊ त्यतै त्यतै जान्छ। जीवको मनमा शरीर र विषयहरूको आसक्ति भइरहेको हुनाले उसलाई फेरि फेरि पटक पटक शरीर धारण गर्नु परेको छ। त्यसकारण जीवन निर्माण अर्थात् जीवको शरीर धारण त्यो चाहिँ जड वासनाहरू, जड आसक्तिहरूको माध्यमबाट हुने गर्दछ। यही नै जीवनको मूल कारण हो जस्तो लाग्छ। अनि यो जीवन के को लागि, के को लागि यो जीवन? आज हामी कार्यक्रम इन सर्च अफ लाइफमा जीवनको विश्लेषण गर्दैछौँ। अभिलाष साहेबको सानो ग्रन्थ, सानो पुस्तिका जीवन के हो अनि मेरो आफ्नो व्यक्तिगत आध्यात्मिक अनुभूतिको आधारमा पशु पक्षी, किरा फट्याङ्ग्रा आदि इत्यादिको जीवन केवल भोगको लागि हुने गर्दछ। उनीहरूले आफ्नो कुनै मानव जीवनमा जे जस्तो कर्महरू गरेका थिए त्यसको फल भोगिरहेका हुन्छन्।
तर मानिसको जीवन कर्मको क्षेत्र हो। यहाँ सत्य र असत्यलाई विवेक गरेर असत्यलाई त्याग्दै सत्यमा स्थित भएर मान्छेले आफ्नो कल्याण गर्न सक्छ। मनुष्य चोलामा पशु पक्षीहरूमा त्यो विवेक शक्ति हुँदैन। त्यसकारण तिनीहरू दुःखबाट मुक्त हुनको लागि प्रयास गर्न पनि सक्दैनन् पशुहरू। तर मानिस विवेक सम्पन्न हुन्छ। उसले दुःखबाट छुटकाराको लागि बाटो खोज्न सक्छ। यो मानिसको जीवन केवल कमाउनको लागि, खानको लागि र भोग भोग्नको लागि मात्र होइन मित्र। यी सब काम त पशु पक्षीहरू पनि गर्न सक्छन्। मानिसको शरीर सत्य ज्ञान र कल्याण प्राप्तिको लागि हो। जीवन चलाउनको लागि कमाउनु खानु अवश्य पर्दछ, तर भोग वासनाहरू र भोग क्रियाहरूबाट यथासम्भव आफूलाई बचाउनु पर्दछ। आज हामी जीवनको चर्चा गर्दैछौँ एकदमै दार्शनिक पक्षबाट। अभिलाष साहेब प्रश्न गर्नुहुन्छ, जीवनको चरम उद्देश्य के हो त उसो भए? मलाई पनि लाग्थ्यो, लाग्छ, लागिरहेको छ कि जब जीवनको चरम उद्देश्य के हो। मानिसको जुन जीवन हो, यो बग्दै गइरहेको जीवन, त्यसको चरम उद्देश्य, अन्तिम लक्ष्य दुःखबाट सर्वथा मुक्ति र आत्यन्तिक सुखको प्राप्ति। मानिस एकछिनको लागि पनि दुःख चाहँदैन। ऊ न त अरूको अधीन हुन चाहन्छ, न मर्न चाहन्छ, न भयभीत हुन चाहन्छ। दुःखहीनता, स्वतन्त्रता, अमरता मनुष्यको जीवनको चरम उद्देश्य हो। यसैमा दुःखहरूको सर्वथा निवृत्ति र आत्यन्तिक सुखको प्राप्ति लुकेको छ। अनि यो जीवनको जुन चरम उद्देश्य हो, त्यसको प्राप्ति कसरी हुन्छ? यो पनि एउटा अथेन्टिक सवाल हो। दुःख मुक्ति, आत्यन्तिक सुखको प्राप्ति मनुष्यको जीवनको चरम उद्देश्य हो भने यो कसरी प्राप्त हुन्छ त? कसरी प्राप्त हुन्छ भने जसले सुखको इच्छालाई छोडिदिन्छ उसले दुःखबाट मुक्ति पाउँछ। जो अरूमाथि आफ्नो अधिकार र शासन चाहँदैन ऊ परतन्त्रताबाट छुटेर स्वतन्त्र हुन्छ र उसले नाशवान शरीरको आसक्तिलाई छोडिदिन्छ। नाशवान शरीरको आसक्तिलाई छोड्ने बित्तिकै अमरतालाई प्राप्त गर्दछ। मृत्युमा अमृतम गमय। वास्तवमा जीवनको मूल स्वरूप दुःखहीन, स्वतन्त्र र अमर छ। त्यसकारण त यसको स्वाभाविक गुणहरूको प्रतिबिम्ब उसको मानसपटलमा हर समय परिरहन्छ र उसले सधैँ यही चाहिरहेको हुन्छ। यही भन्नाले दुःखहीनता, स्वतन्त्रता र अमरता। मृगको नाभिमा कस्तुरी हुन्छ, सुगन्ध त्यहीँबाट आइरहेको हुन्छ, तर बिर्सेर त्यो सुगन्धलाई अनन्तर खोजिरहेको हुन्छ कस्तुरी मृगले। यस्तै दुर्दशा आज मानिसको बनेको छ। एकदम दुःखहीन, स्वतन्त्र, अमर चैतन्य दुखी बनेको छ, परतन्त्र बनेको छ, नाशवान बनेको छ। जबकि दुःखहीनता, स्वतन्त्रता र अमरता उसको स्वभाव हो र यो कुरा उसले विषयमा खोजिरहेको छ, संसारमा खोजिराखेको छ। बाह्य विषयहरूबाट मोडेर आफूमा प्रतिष्ठित हुने हो भने, स्वरूप ज्ञानमा स्थित हुने हो भने कुनै दुःख बाँकी रहँदैन। चर्चालाई अगाडि बढाउनेछौँ। पहिलो व्यावसायिक विश्राम।
Search of Life.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछौँ कार्यक्रम इन सर्च अफ लाइफमा। गोर्खा एफएम 93 मेगाहर्जको विशेष आध्यात्मिक प्रस्तुति, रेडियो जगतको नौलो एकमात्र कार्यक्रम इन सर्च अफ लाइफ। हामी आज कारणवश फोन र एसएमएस लिइरहेका छैनौँ। यो कार्यक्रममा तपाईँको आध्यात्मिक जिज्ञासा फोन र एसएमएसबाट पोख्ने गर्नुहुन्थ्यो र त्यसमा हामी चर्चा गर्ने गर्थ्यौँ विगतका श्रृङ्खलाहरूमा र आउँदा श्रृङ्खलामा पनि। तर आज फोन र एसएमएस लिइरहेका छैनौँ। चर्चालाई निरन्तरता दिनुभन्दा अगाडि अलिकति केही जानकारी बीचमा प्रवेश गराउँ जस्तो लाग्यो। भर्खरै हामीले विश्व जागरण अभियानको आश्रममा 7औं वार्षिक उत्सवलाई भव्यताको साथ मनाएका थियौँ फागुन 12 गते। र हिजो शिवरात्रिको उपलक्ष्यमा बिहानैदेखि कार्यक्रम विश्वरूप पाशुपत क्षेत्रमा बिहान 6 बजे मलाई निम्तो गरिएको थियो। करिब करिब 50-60 जना सहभागिताको उपस्थितिमा त्यहाँ भव्य कार्यक्रम गरियो शिवरात्रिको दिन। र घरमा आएर, आश्रममा आएर करिब करिब 15-20 जनालाई नाम दीक्षा शिव साधना सिकाइयो र दिनभरि साधना चलिरह्यो आश्रममा। र बेलुकी एकदम मनोरञ्जक ढङ्गबाट उत्सव मनाइयो शिवरात्रिको। र ती कलाकारहरूलाई धन्यवाद जो चाहिँ सम्पूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभएको थियो, जस्तै दीपक राजगिरी, दिपाश्री निरौला, शिवहरि पौडेल, अशोक शर्मा, किरण केसी, सुमन, यी सब कलाकारहरू धन्यवादको पात्र हुनुहुन्छ। बडो मनोरञ्जक बनाइदिनु भएको थियो वातावरणलाई हिजो बेलुकाको उत्सवमा। र चैत्र 2 गते आइतबार हामीले एक दिने आध्यात्मिक साधना शिविर राखेका छौँ। त्यसमा तपाईँलाई सहभागिताको लागि निम्तो दिँदै अब हामी चर्चामा प्रवेश गर्नेछौँ। आज जीवनको चर्चा गर्दैछु म। जीवन के हो भन्ने पुस्तक हेरेको थिएँ अभिलाष साहेबको छोटो साह्रै प्यारो पुस्तिकामा धेरै कुराहरू उहाँले लेख्नु भएको थियो र म आफ्नो अनुभूति त्यसमा मिसाएर पस्किँदैछु आज तपाईँ समक्ष जीवन के हो। कबीर साहब के भन्नुहुन्छ भने सम्राट तिम्रो स्वरूप हो, सबै आशा र अपेक्षाहरूलाई छोडिदेऊ, तिमी तृप्त रहो, आफैमा स्वरूपमा डुबिरह, सुख बाहिर छैन, त्यो हामी भित्रै छ। कबीर साहेबको उद्गार हो। र यही विषयको चित्रणमा एजी गार्डिनर के भन्नुहुन्छ भने the golden age भन्ने लेखमा उहाँ के भन्नुहुन्छ भने आनन्द एउटा व्यक्तिगत वस्तु हो भनेर जीवनको उद्देश्य प्राप्तिको लागि बाह्य विषयहरूबाट सुखको आशा छोडेर अब हामी आफूतिर मोडिन जरुरी छ भनेर पश्चिमी दार्शनिकहरू भन्न थाले, जो भौतिक जीवनलाई सबै थोक मान्दथे। जीवनको उद्देश्य आफूलाई प्राप्त गर्न हो। अब यो उद्देश्य प्राप्तिमा अवरोध के हो त? आज प्रश्न पनि म गर्दैछु र जवाफ पनि म आफै दिँदैछु, तपाईँलाई काम लाग्दो हुँदैछ पक्कै पनि। जीवनको उद्देश्य प्राप्तिमा अवरोध के हो त? बाधा के हो? विघ्न के हो? मैले भनिसकेँ, जीवनको उद्देश्य परम शान्तिलाई प्राप्त गर्नु, भौतिक र आध्यात्मिक यात्रालाई सँगसँगै लैजानु। सबै दुःख भनेको वस्तु स्थितिलाई नबुझ्नुबाट पैदा भएको अवस्था हो। यदि हामी संसारलाई राम्रोसँग बुझ्ने हो भने दुःखको कुनै प्रश्न नै बाँकी रहँदैन। जीवनको सारा दृश्य अतीतको अँध्यारोमा हराउँदै जान्छ। त्यो दृश्य कहिलेकाहीँ हाम्रो मानसपटलमा स्वप्नवत चित्रित भइरहन्छन्। एक दिन जीवनको सारा उतार चढाव अतीतमा सदाको लागि विलीन हुनेछ। र यी कुराहरूबाट के सिद्ध हुन्छ भने जीवनको जुन उतार चढावको हर्ष शोकमा हामी आत्तिँदै मातिँदै शान्ति प्राप्तिको साधनाबाट टाढिँदै जान्छ र अन्ततः ती सब कुराको कुनै महत्व रहँदैन हाम्रो जिन्दगीमा। त्यसकारण शान्ति प्राप्तिमा अविवेक नै रोडा हो, अवरोध हो। अज्ञानता राम्रोसँग मेटिएपछि कल्याणको बाटोमा कुनै अवरोध बाँकी रहँदैन। कतै कुनै प्रियको वियोगबाट मन विचलित छ, कतै व्यापारमा घाटाको आशंकाबाट मन दुखी छ र कतै अरू कुनै कारणबाट मन व्याकुल छ, विषादग्रस्त छ। तर वास्तवमा यी सब बाह्य कुराको महत्व कति छ? यी सब त बित्दै जान्छन्। समय त एउटा यस्तो मलम हो जसले हाम्रो हृदयको घाउमा निको बनाउँदै जान्छ। यी बाह्य परिस्थितिहरूसँग हाम्रो सम्बन्ध नित्य शुद्ध सनातन होइन मित्र। त्यसकारण अज्ञानता, यस विषयवस्तुमाथिको अज्ञानता नै सत्य प्राप्ति अथवा जीवनको परम उद्देश्य प्राप्तिको रोडा हो, अवरोध हो र त्यसलाई हटाउनुपर्छ। उसो भए त्यसको निवारण कसरी हुन्छ त? अर्को प्रश्न, निवारण कसरी हुन्छ? ज्ञानको प्राप्ति कसरी हुन्छ? अज्ञानताको निवारण कसरी हुन्छ? ज्ञान भएपछि अज्ञानताको निवारण आफै हुन्छ। प्रकाश प्रज्वलित भएपछि अन्धकारलाई भगाउनै पर्दैन। संसारको वस्तुस्थितिलाई हेर्दै हेर्दै त्यसैमा आफै वैराग्य पैदा हुन्छ। विवेकी व्यक्तिले आफ्नै जीवनको घटनाहरूबाट शिक्षा प्राप्त गरिरहेको हुन्छ। विवेकी व्यक्ति मात्र आफ्नो जीवनको घटनाबाट होइन, अरूलाई देखेर पनि शिक्षा प्राप्त गरिरहेको हुन्छ। लामो समयसम्म ज्ञानको, विवेकको अभ्यास गर्दा गर्दै अज्ञान आफै मेटिएर जान्छ। हो, त्यसको साथै अभ्यासको साथै सत्संग, सद्ग्रन्थको अध्ययन र सद्विचारको अभ्यास पनि सँगसँगै गरिराख्नुपर्छ। आज हामी जीवनको विश्लेषण गर्दैछौँ। मित्र, कस्तो लाग्दैछ तपाईँलाई कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको विशेष आध्यात्मिक प्रस्तुति। म स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै सिआरमिन, हामी अर्को व्यावसायिक विश्राममा जाँदैछौँ।
In Search of Life.
यो व्यावसायिक विश्रामपछि फेरि स्वागत कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै सिआरमिन।
रेडियो जगतको एउटा विशेष आध्यात्मिक जिज्ञासाको कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ। हामी शिवरात्रिको भोलिपल्ट छौँ आज र हामी जीवनमाथि विश्लेषण गर्दैछौँ। तपाईँको फोन लिँदै छैनौँ आज र तपाईँको एसएमएस पनि लिँदै छैनौँ। जीवनको चर्चा गर्दैछौँ। यो चर्चा मलाई, तपाईँलाई, सबैलाई काम लाग्दो होस् भन्ने लाग्छ। अब आउँ मित्र, जीवनको पतन के हो? विचार र आचरणलाई गिराउनु नै जीवनको पतन हो। जसले आफ्नो जीवनको उद्देश्यलाई चिन्न सकेन वा चिनेर पनि त्यो बाटोमा हिँड्ने दृढता राख्न सकेन, ऊ पतित हुन्छ। अन्तर आत्माको माग भनेको शान्ति हो र त्यसको शत्रु भनेको इन्द्रिय र मनको घोडा दौड हो, चञ्चलता हो, दौडधुप हो। त्यसकारण इन्द्रिय मनलाई विषयमा लगाइराख्नु, अधोमुखी बनिरहनु, यो नै जीवनको पूर्ण पतन हो, सन्त भन्दछन् अभिलाष साहेब। र मलाई पनि त्यो कुरा 100% सही लाग्दछ। उसो भए जीवनको उन्नत रूप चाहिँ के हो त? पतन, विचार र आचरणलाई गिराउनु जीवनको पतन हो भने यसको उन्नत रूप, विकसित रूप चाहिँ के हो? के हो भने इन्द्रिय मनलाई विषयमा पतित हुन नदिनु, यिनीहरूको बहिर्मुखतालाई मोडेर अन्तर्मुखी बनाइराख्नु, यही नै जीवनको उन्नत रूप हो। संसारका सारा उन्नतिहरू, सारा उपलब्धिहरूको बावजुद पनि मानिसले सुख शान्तिबाट आफूलाई खाली नै पाइरहेको छ। मनुष्यको जीवनमा सच्चा सुख र अनन्त शान्ति तब मात्र प्राप्त हुन्छ जब उसको मन, इन्द्रियहरू उसैको वशमा हुन्छन्। जो मन इन्द्रियहरूमाथि विजय प्राप्त गरेर आत्मस्थ हुन्छ, स्वरूपस्थ हुन्छ, उसको संसारमा दुःखको त्यान्द्रो पनि बाँकी रहँदैन। यही नै जीवनको उन्नत रूप हो। आज हामी जीवनलाई विश्लेषण गर्दैछौँ मित्र, कार्यक्रम इन सर्च अफ लाइफमा। जीवनलाई आदर्शमान कसरी बनाउने त? मनुष्यले आफ्नो जीवनलाई आदर्शमान कसरी बनाउने? सिद्धान्तको स्थिरता, विचारको दृढता, आत्मज्ञान, आत्मसंयम, आत्मविश्वास, कर्तव्य कर्ममा एकरसता, लगनशीलता, उद्देश्य पूर्तिको साधनाहरूमा कर्मठता र लामो समयसम्म परिश्रम गर्ने क्षमता, यी सारा योग्यताहरू यति महत्त्वपूर्ण छन् कि जुन व्यक्तिले यी योग्यताहरूलाई जम्मा गर्दै लैजान्छ, त्यो व्यक्ति जुन काममा लागे पनि त्यो कामलाई उसले फत्ते गर्छ, सिद्ध गर्छ अनि उसैको जीवन आदर्शमय बन्दछ। भगवान राम, कृष्ण, बुद्ध, महावीर, कबीर, तुलसी, दयानन्द, विवेकानन्द, गान्धी, ईसा, मोहम्मद साहेब, यी महापुरुषहरूमा उपरोक्त योग्यताहरू थिए। त्यसकारण त उनीहरू आफ्नो क्षेत्रमा आदर्श व्यक्तित्व बन्न सक्षम भए। र यी योग्यताहरूलाई जब परोपकार, सद्गुण, सदाचार, आत्मसंयम, स्वरूप ज्ञान तथा स्वरूप स्थितिमा लगाइदिन सक्छौँ भने, हामी लगाइदिने हो भने अनि मात्र वास्तवमा जीवन सच्चा र आदर्शमय बन्न सक्छ। जसले जीवनमा शुभ कार्य, परोपकार, आत्मसंयमलाई छान्दैन, जसले सद योग्यताहरूलाई आर्जन गर्नमा आफ्नो मनलाई लगाउँदैन, जसको सिद्धान्त विचार ठिक छ तर चेन्ज भइरहन्छ, परिवर्तित भइरहन्छ, त्यस्तो व्यक्ति कुनै पनि क्षेत्रमा सफल हुन सक्दैन।
र सफलता बिना जीवनको आदर्शलाई प्राप्त गर्न कसरी सक्छ व्यक्तिले? महापुरुषहरूको जीवन हाम्रो लागि आदर्श हो। उनीहरूको जीवनबाट हामी केही सिकिरहेका हुन्छौँ। हाम्रो पनि कर्तव्य हो कि हामी आफ्नो जीवनलाई आदर्शमय बनाऊ। अहिले यो पलदेखि, यो प्रोग्राम, यो कार्यक्रम सुनिरहेको पलदेखि कोसिस गरौँ जसबाट हाम्रा सन्ततिले हाम्रो जीवनबाटै सत्शिक्षा प्राप्त गरून्, हाम्रो व्यवहारबाटै। एकजना प्रसिद्ध विद्वानले अ साम अफ लाइफ भन्ने कवितामा बडो राम्रोसँग लेख्नु भएको छ, त्यसलाई म भन्न चाहे। सबै महापुरुषहरूको जीवनीले हामीलाई के स्मरण गराउँछ भने हामी पनि आफ्नो जीवनलाई महान बनाउन सक्छौँ। जब हामी महान बनेर शरीरको अन्त्य गर्छौँ तब हाम्रो पछाडि समय रूपी बालुवामा हाम्रो आचरण रूपी पदचिन्ह छाडिन्छन्, जसलाई भावी पुस्ताले अनुसरण गर्ने गर्दछन्। त्यसकारण हामीले पनि आफ्नो जीवनमा आत्मसंयम र परोपकारलाई छान्नु पर्दछ मित्र, र यो बाटोमा दृढतापूर्वक हिँडेर जीवनलाई आदर्शमय बनाउनु पर्दछ। अब जीवनमा निर्दोषता कसरी ल्याउने त? आज जीवनको विश्लेषण गर्दैछौँ हामी। कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जमा हुनुहुन्छ। यतिखेर तपाईँ भर्खरै रेडियो ट्युन गर्नुभएको छ भने म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै सीआर मिन। जीवनमा निर्दोषता कसरी ल्याउने त? जुन जुन प्राणी पदार्थ अथवा जुन जुन समाजबाट हाम्रो जीवनमा दोष आउने सम्भावना छ त्यसलाई तत्काल त्याग गर्नुपर्दछ। कुसङ्गलाई सेवन गरेर आफूलाई माथि उठाउन सकिन्न मित्र। बाध्यतावश कुसङ्गमा बस्नु परेको छ भने त्यसमा अभिरुचि नराखेर स्वकल्याण र साधनाको पथमा लागिरहनु पर्दछ। वास्तवमा हेर्ने हो भने यो विशाल संसार नै एक किसिमले कुसङ्ग नै हो। शुद्ध सङ्ग भन्ने कुरा त कतै कतै मात्र कहिलेकाहीँ भेटिने गरिन्छ। कहिलेकाहीँ भेटिने शुद्ध सङ्घको आधार लिँदै आफूलाई दृढ बनाएर जीवनलाई दोषमुक्त बनाउने सतत चेष्टा गरिराख्नुपर्छ। लागेको लागै लागेको लागै गर्नुपर्छ। गाँजा भाङ, हिजो शिवरात्रि, गाँजा भाङको निकै ठुलो सेवन गर्ने चलन छ शिवालयमा, पाशुपत क्षेत्रमा। अचम्मै लाग्छ यो चलन कहाँबाट आयो, किन यसमा सरकारको दृष्टि पर्दैन? यो छक्क पर्छु म यो देख्दा। गाँजा भाङ, माछा मासु, बिडी, सिगरेट, सुर्ती आदिको सेवन अनि कामाचार, व्यभिचार, हिंसा, चोरी, निन्दा, असत्य भाषण, ईर्ष्या, अहंकार, छलकपट आदि यस्ता दोष हुन् जसले हाम्रो जीवनलाई बर्बाद गरिदिन्छ। काठमा लागेको धमिरा समान जीवनलाई भित्र भित्रै खोक्रो पारिदिन्छ। यदि जीवन दोषपूर्ण छ भने धन, विद्या, पद, मान, बढाइ सब निरर्थक हुन्छ। एक एक शब्द आजको बुझ्नु जरुरी छ। यदि हाम्रो जीवन दोषपूर्ण छ भने हामीलाई मानसिक समस्याले गाँच्नेछ र मानसिक समस्याले गाँज्यो भने हामीसँग जतिसुकै धन होस्, विद्या होस्, जतिसुकै पढेको हौँ, एमए, पीएचडी, पद, मान, बढाइ, विदेश भ्रमण सबै बेकार हुन्छ। तर जीवन निर्दोष छ भने अरू के चाहियो? जीवनको निर्दोषता समान न कुनै सुख छ जीवनमा, न कुनै उपलब्धि छ। दोषहरूबाट मुक्त हुनको लागि कुसङ्गको त्याग गर्नै पर्छ, सत्सङ्ग गर्नै पर्छ, कुनै आचारनिष्ठ दिव्य महापुरुषहरूको शरणागति लिनै पर्छ। निर्दोषताको तीव्र लालसा, कठोर संयम, पक्का निश्चय, विषयमा दुःख दर्शन आदि इत्यादि गरेर जब हामी यसबाट आफूलाई जोगाउँदै जोगाउँदै लैजान्छौँ र बुझेका कुराहरूका सद्गुणहरूको व्यावहारिक पालना गर्दै जान्छौँ अनि जीवनमा निर्दोषताको अवतरण हुँदै जान्छ। विद्वान, लेखक, सम्पादक, कवि, अवतार बन्नु ज्यादै ठूलो महत्त्वपूर्ण कुरो होइन। महत्त्वपूर्ण कुरो के हो भने निरन्तर आफूलाई गढ्नु, खुर्कनु, बनाउनु, एउटा सुन्दर मूर्तिमा परिणत गर्नु। जो रात दिन जीवनको दोषहरूलाई निकाल्न र नयाँ दोषहरू आउन नदिन प्रयत्नशील रहन्छ भने ती चाहिँ नर रत्न हुन्, महाविद्वान हुन् र ज्ञानी हुन्। जीवन यस्तो बनाउनु पर्छ मित्र, जसमा माछा मासु, अन्डा, गाँजा, भाङ, धतुरो आदिको सेवन त परिजाओस्, पानसम्म पनि खान नसकियोस्। व्यभिचार, कामाचार, चोरी, परपीडा, छलकपट, अहमता, ममता, राग, द्वेष, यी सब समूल नष्ट बनुन्। कुनै प्राणी पदार्थमा ममता, मोह अलिकति पनि बाँकी नरहोस्, कसैप्रति द्वेष बाँकी नरहोस्, मनमा ईर्ष्याको धुकधुकी पनि बाँकी नरहोस्। जसले आफ्नो जीवन निर्दोष बनाउने सोख छ उसले अवश्य बनाउन सक्छ, यसमा कति पनि शङ्का छैन। जीवनलाई निर्दोष बनाउनु नै महान पूजा हो, महान धर्म हो। यही नै वास्तविक सुख र शान्तिको बाटो पनि हो। जसले आफ्नो जीवनलाई निर्दोष बनायो ऊ नै सन्त हो, ऊ नै गुरु हो र यथार्थमा ऊ नै परब्रह्म परमात्मा हो। त्योभन्दा ठूलो अरू के हुन सक्छ? समयले नेटो काट्यो मित्र, अब बिदा माग्ने बेला भयो। म फेरि जाँदा जाँदै जानकारी गराउँ कि चैत्र 2 गते आइतबारको दिन फागु पूर्णिमा पर्छ, होलीको दिन हो, पहाडको होली उत्सवको दिन। एक दिने ध्यान शिविरको आयोजना गरेका छौँ हामीले। त्यो एक दिने ध्यान शिविरको बारेमा विस्तृत जानकारी चाहनुहुन्छ भने 4480 395, 4480 395। यो जानकारीको साथ आजको लागि भने कार्यक्रम इन सर्च अफ लाइफबाट प्राविधिक मित्र भाइ सीआर मिनसँगै यो स्वामी आनन्द विनोदलाई अर्को हप्तासम्मको लागि बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम, शुभरात्रि।